सबैभन्दा बढी नोक्सान भएको जिल्ला पाँचथर हो, जहाँ 30 जना मानिसहरूको मृत्यु भइसकेको छ भनेदेखिलाई 4 जना बेपत्ता भएका छन्, 9 जना चाहिँ नि घाइते भएका छन्। सबभन्दा बढी नोक्सान भएको जिल्ला यो पाँचथर हो भनेदेखि इलाममा पनि 14 जना को ज्यान गएको छ, 1 जना बेपत्ता हुनुहुन्छ, 4 जना घाइते छन्, 6वटा घर ध्वस्त भएको छ। त्यो सुनसरीमा 12 जना मानिसको मृत्यु भएको छ, 2 जना बेपत्ता छन्। धनकुटामा 7 जना, मोरङमा 5 जना, उदयपुर 2 जना, भोजपुर र सोलुखुम्बुमा 1 1 जनाको चाहिँ मृत्यु भइसकेको छ भनेदेखिलाई पाँचथरमा 4 जना बेपत्ता छन्, इलाममा 1 जना, सुनसरीमा 2 जना, ओखलढुङ्गामा 1 जना बेपत्ता भएका छन्। त्यस्तै झापामा 262 घर क्षति भएको छ भनेदेखिलाई मोरङमा 888 घर क्षति भएको छ, इलाममा 6वटा छ, धनकुटामा 4वटा र सुनसरीमा 1 जना घर क्षति भएको छ। यस्तो किसिमको चाहिँ धेरै नोक्सान भएको क्षेत्र हो यो वास्तवमा भन्ने भनेलाई। अहिले देशभरि नै धेरै ठुलो समस्या ल्याएको छ यो अहिले बेमौसमी वर्षाले। उता सुदूरपश्चिमतिर, मध्यपश्चिममा पनि भयानकै वर्षाले त्यहाँ चाहिँ धेरै गाउँहरू बगाएको छ, बाटो खतम गरेको छ, बिजुली बन्द छ। अझै महिनौ लाग्नेछ त्यहाँ बाटो ठिक पार्न, बिजुली लैजानदेखि लिएर त्यस्तो किसिमको अवस्था छ भनेदेखिलाई देशभरिमा नै यो अहिलेको बेमौसमी वर्षा र बाढले गर्दाखेरि भयानक नोक्सान भएको छ। त हामीले यो स्थलगत अध्ययन गर्नुभन्दा अगाडि नै हामीले निर्णय गरिसकेका छौँ, मृतकको परिवार, मृतकलाई दुई दुई लाख दिने र अरू पनि मरेका छन् 1 लाख थप्ने, परिवारै भएको छ भने अझ बढी थप्ने र चाहिँ उसको जग्गा जमिन नोक्सान भएको छ जग्गा जमिन पनि दिने भन्ने हाम्रो निर्णय भएको छ। घर बनाउने कुरा पनि हाम्रो मद्दत दिने सरकारले गर्ने कुरा छँदैछ। यस कारण चाहिँ अहिले यो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, मेरो अन्तिम भएको हुनाले सबै सम्पूर्ण नेपालका दाजुभाइ दिदीबहिनीहरूमा हरेस नखाइकन यस्तो हाम्रो देशमा जो विपत्ति आएको छ, यो ठुलो भूकम्प विपत्ति भन्ने हुन्छ, यो सक्ने जति सहयोग गर्दै आएका छन्, अझ पनि सहयोग गर्न लागि म हार्दिक अनुरोध गर्दछु। अरू हाम्रा चाहिँ जलस्रोत मन्त्री आफै अध्ययन गर्न आउनुभएको छ, जस्तै स्वास्थ्य राज्य मन्त्रीजी आउनुभएको छ, संचार मन्त्रीजी आउनुभएको छ, धेरै चाहिँ मान्यजीहरू पनि आउनुभएको छ। त्यसैले चाहिँ अहिले हामीहरू यहाँ स्थलगत अध्ययन गरेका छौँ र हामी अवश्य नै काठमाडौँ जान साथै मान्छेलाई विकास चाहिएको छ, विकास पनि चाहिएको छ, तर अहिलेको लागि सबभन्दा बढ्ता यो जो अहिले दुर्भाग्य भएको छ यो देशभरिमा नै यो मौसमी वर्षातले धेरै ठुलो जनता पीडित भएका छन्। यसको लागि राहत दिने, सेल्टर दिने लागि हामी सबै चाहिँ हामी सुरु सुरुमा चाहिँ उद्धार कार्य गरेको छ। सम्पूर्ण चाहिँ सुरक्षा निकायको सेना, पुलिस, आर्मी पुलिस सबै लागेर यो उद्धार कार्यक्रम गरेकोमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै चाहिँ राहतको व्यवस्था पनि गरेको छ ठाउँ ठाउँमा र चाहिँ त्यस्तै चाहिँ बस्ने व्यवस्था पनि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको सबैको सहयोगले स्कुलमा होस्, कहीँ होस्, टहरामा होस्, कहीँ सबै ठाउँमा बसोबासको व्यवस्था गरेको छ। अब फेरि यतिले मात्रै पुग्दैन, विशेष गरी रिकन्स्ट्रक्सनलाई फेरि निर्माणको लागि पनि हामीले काम गर्नुपर्ने हुनाले सरकारले सम्पूर्ण आकलन गरेर सब अध्ययन गरेर एउटा स्थायी र अस्थायी, एउटा अहिले अस्थायी पनि केही समाधान गर्नु छ भने स्थायी रूपले पनि यी सब कुराहरूलाई ध्यान दिनुपर्ने भएको हुनाले हामी यसैमा लाग्नुपर्छ भन्ने धारणा छ। अरू चाहिँ पत्रकार साथीलाई के सोध्नु भए सोध्नुहुन्छ, बाढ बाहेक, बाढ पीडित बाहेक, बाढ सम्बन्धी बाहेक अरू कुरा चाहिँ सोध्नु नसोध्नु होला। स्क्याटर्ड सेटलमेन्ट छ, हेर्नु नेपालको एउटा घर त्यहाँ छ, अर्को घर त्यहाँ छ, अर्को घर त्यहाँ छ। नेपालको पहिलेदेखि बस्ती हो यो, त्यहाँ गाउँ ठाउँ यस्तै हो स्थिति। अब यसमा चाहिँ नि स्क्याटर्ड जो सेटलमेन्ट छ, यसलाई चाहिँ नि एकै ठाउँ बसाउने पनि कुरा हुन सोचाइ छ। यसमा चाहिँ के अरे नयाँ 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 सहर बसाल्ने, सिटी बनाउने पनि मेगा सिटीको कुरा उठेको छ। त्यसमा चाहिँ के नेपाल गाउँको देश पनि हो। अब कति मान्छेलाई गाउँ मनपर्छ, गाउँ छोड्न चाहँदैन, गाउँमा नै सुविधाहरू दिनुपर्छ भन्ने पनि धारणा छ। त्यस कारण चाहिँ गाउँलाई तुरुन्तै गाउँलाई हटाएर सकिँदैन। हेर्नुहोस्, गाउँमा सकिने कुरा गाउँमा गरौँ, सकिँदै नसकिने कुरा जहाँ चाहिँ विकट ठाउँमा बसिरहेको छन् दाजुभाइ दिदीबहिनीहरू, त्यो ठाउँमा बसेर साध्य चाहिँ उहाँहरूलाई चाहिँ अन्त सार्नुपर्ने हुनसक्छ। हामी यसको लागि म विशेषज्ञ होइन, हेर्नुहोस्, विशेषज्ञसँग सल्लाह गरेर बुझेकाहरूलाई सल्लाह गरेर निर्णय गर्ने हो। हामी विशेषज्ञ त होइनौँ नि, तैपनि आफूले जाने कुनै राम्रो ठाउँमा जाने ठाउँ छ भने गराउँदा हुन्छ, ठाउँको अर्को ठाउँ बनाउँदा हुन्छ। राजमार्ग त अति आवश्यक छ। ताप्लेजुङदेखि लिएर कोरामचुकदेखि तलसम्म छापासम्म त चाहियो नि बाटो त। तर यो अर्को समस्या के छ भने जहाँ पनि गाउँ गाउँमा बाटो लगाएको छ नि, जबरजस्ती लगाएको छ, यहाँ पनि बाटो लगाएको छ, वहाँ पनि बाटो लगाएको छ, मान्दै मान्दैन नि, के गर्नु। जथाभावी पहाड खनेर खतम पार्छ गाउँ ठाउँको मान्छे, त्यो पनि रोक्नु पऱ्यो। यहाँ मात्रै होइन, हामी कहाँ जहाँ पनि त्यही छ, सबैले बाटो लैजान्छ, डोजरले धुवाधम के अरे उसले गर्दै यस्तो छ। त्यसरी त झन् खतम हुन्छ नि। त्यस कारण चाहिँ हामी सबैले पनि सम्झाउनुपर्छ, बुझाउनुपर्छ। त्यस कारण त यस्तो भइसक्यो, जहाँ पनि बाटो लगाएको छ, जहाँ पनि बाटो लगाएको छ, त्यस्तो अवस्था छ। यही कुरा हो। धन्यवाद। सबैभन्दा बढी दुःख रहनुभएका परिवारका मित्रहरू, हामीले अस्ति नै मन्त्री परिषदको मिटिङ गरेर मृतकका लागि, मृतकका परिवारको लागि र घर भत्किएका लागि हामीले अनुदान दिने घोषणा गरेका छौँ। यस्तै मृतकका लागि 2 लाख जनै दिने भनेको छ। त्यस्तै परिवारका मृतक छन् भने परिवार नै गएको छ भने अलिक बढी दिने कुरा छ। जसको घर नै खत्तम भएको छ घर बनाइदिने पनि कुरा छ। त्यसैले चाहिँ नि अहिले यो दैवी विपत्ति, प्राकृतिक प्रकोप जो आएको छ, यसले चाहिँ नि उता महाकालीदेखि मेचीसम्ममै यसले प्रभावित पारेको छ। त्यसैले म अस्ति महाकालीदेखि लिएर उता दार्चुला सदस्यता, क्रियाशील सदस्यता समिति छ, अर्को कुरो निर्वाचन समिति उहाँले सुरु भइसकेको छ। यो हुँदैन होला, पछि हुन्छ भन्ने कुरा होइन, हुन्छ हुन्छ, दुई चार दिन यताउता हुने कुरा हो। त्यो त निर्वाचन समितिलाई थाहा हुन्छ बढी। तर चाहिँ यो के अरे क्रियाशील सदस्य समिति, क्रियाशील सदस्य छानबिन समितिलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन। वास्तवमा मलाई भन्छन्, मलाई धेरै थाहा हुने कुरा होइन। तर अधिवेशन चाहिँ सब मिलेर लड्नु होला, जित हार हुन्छ, सजिलोसँग दिनु होला भन्न चाहन्छु। अरू पार्टीका सबै साथीहरू जो यहाँ हुनुहुन्छ, अहिलेको बेला विपत्तिको बेला हो।